स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। साथीहरू सन्चै हुनुहुन्छ भने आज त नयाँ दिन नयाँ ब्लग लिएर गइसकेको छु। ह्याप्पी बर्थडे साथीहरू एडभान्समा है। 9 गते चाहिँ उसको बर्थडे हो। अनि हामी चाहिँ के अरे रासनहरू लिन आएको छौँ। हिजो चाहिँ अब हामी के अरे वृद्ध आश्रम गएको थियौँ साथीहरू है। अनि त्यहाँपछि हिजो मैले मुखबाङमा भनिहालेँ, एकदमै धेरै एकदमै धेरै हामी कामले हिजो त दिनभरि खुट्टा टेक्ने ठाउँ थिएन।
म त बिहोस हुन लागेको थिएँ।
त्यही भएर साथीहरू अनि हामी कहाँ गयौँ कता गयौँ भनेर चाहिँ आजको चाहिँ भ्लग चाहिँ खतरै नै आउनेछ, किनभने अब हामी चाहिँ एक्साइटेड छौँ। मलाई चाहिँ धेरै एक्साइटेड केमा छ भने बेबोलाई फर्स्ट टाइम लिएर जाँदैछु मैले वृद्ध आश्रम। अनि त्यहाँ चाहिँ साथीहरू सबै आश्रम देखिराख्नु भएको छ हजुरले। त्यो आश्रम चाहिँ हजुरहरूले फर्स्ट टाइमै देख्नुहुन्छ होला मेरो युट्युब परिवारहरूलाई चाहिँ मलाई त्यस्तो लाग्छ है साथीहरू, किनभने त्यहाँ चाहिँ उहाँ हामीले सुनेको बुझेको अनुसारले चाहिँ डोनेसनदेखिको लिएर नआउने कोही आउनुहुन्न, देख्नु भएको छैन भनेर पुरा गुनासो गर्दै हुनुहुन्थ्यो क्या। अनि मलाई कस्तो लाग्यो भने अस्तिदेखि बेबोले चाहिँ के भनिराखेको थियो भने मलाई दिदी मलाई यो पाल किन किन मलाई चाहिँ के अरे आश्रम जान मन लागेको छ,
फर्स्ट टाइम अरे, फर्स्ट टाइम।
वृद्ध आश्रम जान मन लागिरहेको छ, म के गर्नु, मलाई एकदमै धेरै मनदेखि नै मलाई आश्रम जान मन लागिरहेको छ, सपोर्ट गर्नु न, कहाँ छ मलाई के छ थाहा छैन भनेर। अनि त्यहाँपछि नि मैले फेरि अब म यहीँ इटरीमै साथीहरू मलाई त सबै कुरा थाहा भइ नै हाल्छ होइन, तर त्यो आश्रम चाहिँ म अहिलेभन्दा 7-8 वर्ष पछि गएको थिएँ, पहिला गएको थिएँ। मलाई त लाग्थ्यो बन्द थियो भनेर, तर अहिले चाहिँ बन्द भएको रहेन रहेछ। कस्तो खुसी लाग्यो क्या। पहिला हामी जाँदाखेरि 6-7 जना आमाहरू हुनुहुन्थ्यो, तर उहाँ आमाहरू चाहिँ खसिसक्नु भएको रहेछ। त्यहाँपछि चाहिँ नि अहिले चाहिँ 17 जना आमा हुनुहुँदो रहेछ, पकाउनेसँग 18 जना है साथीहरू। अनि त्यही अनुसारले हिजो हामीले यति धेरै सामानहरू किनेको थियौँ, यति धेरै सामानहरू किनेको थियौँ, जस्ट आमाहरूलाई चाहिने युज हुने ओर्ने अनि खानपिनको लागि हिजै बन्दोबस्त गरेको थियौँ। त्यो त बेबोको भ्लगमा देखिहाल्नुहुन्छ हजुरहरूले होइन। अनि त्यहाँपछि हिजो सपिङहरू गर्दा ओर्दा जिउ यति दुखेको थियो साथीहरू, यति दुखेको थियो है। अनि त्यहाँपछि अहिले चाहिँ हामी यहाँ खाद्यान्नमा छौँ। यहाँ चाहिँ हामीले चामलहरूदेखिको लिएर अनि त्यहाँपछि नि यो रासिनहरू किन्ने किनमेल गर्दैछौँ साथीहरू। त्यही हो मेन कुरा।
बोक्ला अरे।
ए चिउरा सिउरा भने खाँदै गरौँ।
हाम्रो बर्थडे गर्लको हाम्रो हस्बेन्ड बाँच्नुपर्छ,
बाँच्नु त पर्छ, बाँच्नुको लागि खानुपर्छ।
ज्वाइँ म्यादी ज्वाइँ मेरो भ्लगमा पनि गरिदिइहाल्नु न सल्युट एउटा।
म्यादी अम्बो पास पास।
उहाँ चाहिँ ज्वाइँ चाहिँ होइन पर्सनल मेदी बेबोको। अनि साथीहरू यो आउटफिट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो आउटफिट चाहिँ जहिले पनि विशेष म मेरो दिनमा विशेष दिनमा जहिले पनि मैले ड्रेस लाउने भनेको हाम्रो नाइरा एप्रेलबाट हो साथीहरू। यो ड्रेस चाहिँ नाइरा एप्रेलबाट।
पछाडि हेर्नु, पछाडि यो चाहिँ यस्तै स्टाइलको छ साथीहरू।
जहिले पनि साथीहरू यस्तो जुर्छ होइन, यस्तो जुर्छ, म कस्तो के भन्नु तपाईँहरूलाई होइन। जहिले पनि हुन्छ नि म केही प्रोग्राममा जाँदैछु भने मैले अगाडि अर्डर गर्नुभन्दा अगाडि हुन्छ नि अगाडि नै आइसकेको हुन्छ क्या। सर्भिस पनि एकदम राम्रो छ नाइरा एप्रेलको। र ड्रेसले कस्तो देखेको छ साथीहरू मलाई कमेन्ट गर्नु होला। अनि बिहान बिहानै मैले ड्रेस लाउने बित्तिकै बुढाले एकदम कमेन्ट गर्नुभएको छ, thank you so much Naira एप्रेललाई चाहिँ यति राम्रो ड्रेस बनाइदिनु भएकोमा।
ल हेर न,
बुढा सुहाएको छ।
Over beautiful.
जहिले पनि कमेन्ट चाहिँ यही हो है साथीहरू, नाइरा एप्रेलको चाहिँ ड्रेसको चाहिँ कमेन्ट चाहिँ जहिले पनि।
चप्पल हेरेर कुरा गर्नु न, चप्पल हेरेर।
उसलाई कति धेरै मन परेको यो चप्पल साथीहरू, यति धेरै मन परिरहेको छ यो चप्पल।
चप्पल हेरेर कुरा।
साँच्ची भन न नाइराको कस्तो लाग्छ ड्रेस?
नाइराको माया दिदीलाई एकदमै वाउ देख्छ। अब म त कुर्तै लाउँदिनँ यो, म त यो बाध्यताले।
होइन तिमीलाई पनि वाउ देख्छ, म त हेरे हेरे गर्छु।
ओ राम्रो देख्छ बाबा।
त्यही भएर आजसम्म तपाईँले दिदीलाई हेरेर हेरेर गर्नुको कारण नै त्यही हो कि क्या हो। तर होइन, कस्तो राम्रो राम्रो डिजाइनहरूमा एकदम डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन निकालिरहनु भएको हुन्छ क्या।
एक्स्ट्रा छ क्या।
अनि कपडाहरू पनि पोल्दैन ओर्दैन, कपडाहरू राम्रो छ। साथीहरू मलाई कस्तो दिएको छ भन्नु होला। अनि त्यहाँपछि नि हजुरहरूलाई पनि मैले के अरे ड्रेसहरू चाहिँ हाम्रो प्लस साइजको दिदी बहिनीहरूलाई चाहिँ एकदमै राम्रो छ। अनि जस्तो सुकै आफ्नो अर्डर अनुसारले साइज अनुसारले बनिन्छ, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है नाइरा एप्रेललाई। अनि thank you so much.
गर्नु है साथीहरू, अब
ल
जाउँ हो खोइ हाम्रो पर्सनल म्यादी खोइ तपाईँको।
हिँडेको हामी। खै मेरो म्यादी कहाँ हो?
ओ के खाएको केटाकेटी जस्तो।
ला।
कि तिम्रो रोल खाएको हौ?
Birthday to you, happy birthday to you, happy birthday dear Bebo, happy birthday to you. उहाँहरू चाहिँ सबैजना धनकुटाबाट आउनुभएको, अनि हामीसँग सन्जोगले भेट भयो।
सोमबार सेकुवा खानु चाहनुहुन्छ भने धनकुटा आउनु नभुल्नु होला।
नभुल्नु साथीहरू, हामीलाई त इन्भाइट।
हामी त जसरी पनि जाने जाने जाने।
एकदम एकदम आउनु पर्यो।
ल अनि सबैजनालाई धेरै धेरै धन्यवाद मलाई एडभान्समै बर्थडे विस गरेकोमा है।
ओके ओके ओके, मेरो के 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 फेरि कता अरे, कता आउनु पर्ने अरे म?
आउनु भने मेरोमा
ल ल ल, राम्री कम्ती राम्री रहेन रहेछ हौ त भगवान्। अब हामी जानु पर्ने नै भयो होइन, धनकुटा आउनु पर्ने नै भयो। एकदम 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 हामी सबैजना आउँछौँ।
पाइपमा हालेर लान्छु म।
ल ल ल,
बेबो दिदी र तपाईँसँग त छुट्टिनै मन छैन। बाध्यताले
ओहो आनु
बाध्यताले हानु।
चिलैमा हान्यो। जानुपर्छ एक दिन।
ल, ओके ओके। ल साथीहरू, बाचा भयो, धनकुटा हामी छिटै नै आउँछौँ है साथीहरू, आउँछौँ
चिलैमा हान्यो। सोमबार खानुको लागि
हजुरहरू पनि आउनु है।
आउँछौँ। किनभने अब तराईमा गर्मी भइसकेपछि हामी जाने भनेको ठाउँै टाढो, त्यही भएर एकदम धनकुटा चाहिँ हामी,
दिदी गुराँस फुल्दैछ, गुराँस पनि हेर्न नआउनु, घुम्ने पनि।
म तिमीलाई मात्रै हेर्छु। कति राम्री साथीहरू, गाला हेर्नु न, गाला सबैको, आम्मामा कति राम्रो।
अहिले फेरि भयो है, अहिले फेरि अलिक लाज लाग्यो भने अझ रातो हुन्छ।
वा कति चाहिँ धेरै राम्री हुन सक्छ हौ
हामी चाहिँ छिटो राम्री।
नेपाली ऐश्वर्या। ऐश्वर्या कति राम्री। ओके ल ल, बाई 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 छोरीहरू, बाई बाई, राम्ररी जानु ल ल। अब बर्थडे गर्ल भएर क्राउन लाउनुको साटो हेलमेट लान्छ राइटर, त्यस्तै भन्छु म साथीहरू। यहाँ अब गिफ्ट पाइसक्यो, एउटा आमाले दिइसक्नुभयो होला गिफ्ट, त्यति भाग्यमानी छ, गिफ्ट हो यो साथीहरू।
जाउँ भित्र।
उयो के भन्छ, कति आमाहरू चाहिँ बाहिर बसेर नखानु हुने अरे 5-6 जना आमा, अनि त्यही भएर उहाँहरूलाई भित्र दिँदै हुनुहुन्छ। अनि उहाँहरूलाई भित्र दिइसकेपछि सबै यहाँनिर ल्याउने अरे। त्यो आमाहरू भित्रै बस्ने अरे।
ए
अब आमाहरू बुढाबुढी मान्छेको मन बुझाउन गाह्रो छ नि त।
गाह्रो छ गाह्रो।
भित्र बस्ने मान्छेलाई अब हुन्न आउनु भनेर भयो त बुढाबुढी मान्छेलाई भएन।
भएन।
त्यही भएर भित्रको सल्टाएर चाहिँ टक्क यहाँ बाहिर लिएर चाहिँ हुन्छ काम।
यो चाहिँ के हो? मटन।
भयो होला है।
यो चाहिँ मटन, यो भेज करी, यो दाल, यो अचार।
एकदम ज्ञानी ज्ञानी आमा।
ह्याप्पी बर्थडे साली।
Thank you, thank you भेना। के गिफ्ट दिनुहुन्छ?
मैले ज्वाइँले दिइसकेँ त,
के गिफ्ट दिनुहुन्छ?
धरानबाट लिएर आएको झन्।
अनि बुढाले त केही त दिँदैन गिफ्टै।
केक दिने मैले अघि केक
आम्मामा कत्रो केक दियो होइन?
अस्ति भ्यालेन्टाइनमा कसरी ऊ नै आफै गिफ्ट मै हो तिम्रो लागि भनेको होइन, तपाईँ भन्दैन ज्वाइँ।
भनेको अब अहिले आएर ठिकै छ, अब स्याहार्ने हो त।
ठिकै छ, भरे हिसाब गरौँला, कुरा गरौँला।
हिसाब किताब अब स्टार्ट हुन्छ होइन ज्वाइँ?
किताब राम्रै हिसाब किताब हुन्छ। कस्तो घाम चर्केको है फेरि आज।
ठिकै छ, बुढाबुढी मान्छेलाई न्यानो हुन्छ नि त खाना खाएर।
बुढा तिमी त दाल हाल्देऊ त, उता पल्लोपट्टि बनाऊ।
आमा
केले हाल्दैन?
फेरि यहाँ चाहिँ यस्तो छ है, कतिजना भेज हुनुहुन्छ कतिजना नन भेज हुनुहुन्छ होइन, त्यही भएर पनि गाह्रो छ है। यहाँ चाहिँ भेजिटेरियनको थियो होला खास चाहिँ होइन, शाकाहारी भोजन मात्र।
दहीहरू ल्याइदिनु भयो।
ए भोजन भेजिटेरियनको लागि दहीहरू। यहाँ भेजिटेरियन चाहिँ कतिजना छ? 4जना भेजिटेरियन हो। ए मासु नखानेहरू। ल ठिक छ।
यहाँ त एउटा यहाँबाट
यहाँ सबसे उमेर खाएको चाहिँ को हुन्छ? कति वर्षको हुन्छ उहाँ?
उहाँ उता उता आमा
कति वर्षको उहाँ?
कति वर्षको हुनुहुन्छ अरे उहाँ आमा?
60 भन्दा बेसी
कति
थाहा हुँदैन हौ अहिलेको।
थाहै हुँदैन क्या। ए उहाँ हो?
बस्नुहुन्न? कता बसौँ त आमाहरू?
होइन, फेरि यस्तो हुन्छ नि त, बुढाबुढीहरू नि केटाकेटी जस्तै हुन्छ क्या, मान्दैन।
रहेछ क्या, यस्तो हुँदो रहेछ क्या।
के अरे हुन्छ नि, आस लाग्दो रहेछ क्या। अब म अर्को आमासँग बोल्यो भने अनि उसँग मात्रै नबोल्नु, मसँग पनि आइज भन्नु।
त्यस्तो हुन्छ क्या, केटाकेटी जस्तै हुन्छ।
साथीहरू सेम केटाकेटी नै हो क्या।
आमा
तपाईँलाई साडीहरू मनपर्छ कि पर्दैन? साडी लाउन मनपर्छ कि पर्दैन?
मनपर्छ नि।
साडी भेष मैले ल्याइदिएको छु त। अँ ल्याइदिएको छ। अँ हरियो खालको आमाले भन्नुभएकै कलर ल्याएको छ, हरियो खालको।
आज त केक खाने हो नाच्ने हो होइन?
हो भन्नु न आमाहरूले। हो ताली पड्काइदिएर नाचिदिनु।
Happy birthday.
भेनाले फेरि जोसिएर कति खुसी हुनुभएछ। खै आमा, खै लाइटर चाहिँ अब कहाँ हो? लाइटर कता हो?
हाम्रो सालीको फर्स्ट टाइम होला होइन साली? यो first time.
अँ बस्नु ल,
उता उभिनु आमा, यता
माइतीले पर्काउने हो त्यो।
Happy birthday to you, happy birthday to you, happy birthday to.
ताली ताली भाइ। अरे
ल हावा पनि आयो।
कतिखेर सकिन्छ? ल सक्यो सक्यो साथीहरू।
प्रकृतिले पनि ह्याप्पी बर्थडे भन्थ्यो है।
अनि
कस्तो फेरि सक्यो पनि हावा, हेर्नु त, हावा पनि आयो, हावा पनि सकियो सकियो सकियो।
कस्तो मजेदार उड्यो यसरी फुर्र।
हेर्नु त,
ल अब हामी सबैजना केक खाउँ है। केमा उहाँहरूलाई त केमा पो केक दिने हो?
यहाँ बनाएको छ पेपर,
ल ए यत्तिको यत्तिको रेडी चाहिँ गर्न पर्ने हुन्छ। ल म यहाँ काट्दै दिन्छु मेरो बुढा देऊ सबैजनालाई। ल क्यान्डल पनि निकाल्नु। ए यसलाई त फुक्नै बिर्सेछु।
प्रकृतिले नि भइदियो।
ए हो, म त फुक्नै बिर्सेछु क्या।
सर हेर्नु त, अहिले हावा पनि बन्द भयो, सर हावा आयो
कस्तो टाइमिङ मिलेको क्या
साथीहरू मेरो प्री बर्थडेको देख्न सक्नुहुन्छ, ह्याप्पी बर्थडेवाला केक ल्याएको है चट्टा लाएर।
अहिले। हेर्दा
के खाने हो त यो?
अनि पछि खाम्ला नि।
यो ठिक्क टाइममा हावा चल्नु भनेको बोजू खुसी भएको।
यो हो नि त। अब यहाँनिर स्पेसल चाहिँ अब मेरो बर्थडे आउनु त अझै टाइम नै छ होइन। अनि के भन्छ अब मेरो बोजूको सम्झनामा पनि भयो। अनि आमाहरूले चाहिँ अब त्यो बोजू बितेको भर्खर थोरै दिन भएको छ भने हामी मासु खान्नौँ पनि भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मलाई खिलाउन मन थियो, मेरो बोजू पनि मासु खोज्नुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ त्यस्तो मन नभएर चाहिँ मैले मेरो बर्थडे सँगसँगै गराउन खोजेँ।
ए
किनभने एकजना आमाले हुन्छ नि अब मासु खान मन छ भन्नुभयो, तर मेरो बोजू पनि नाममा भन्दाखेरि चाहिँ आफ्नो आत्मा मारेर पनि बोजू बितेको धेर भएन भने हामी मासु खान पनि भन्नुभयो क्या।
यस यस
होइन लु त्यसो भए बर्थडेको मनाउने भनेर बर्थडेको भनेर गरेको क्या।
मैले तर कस्तो भने नि, बर्थडे भन्ने बित्तिकै सर प्रकृतिको आत्मै आयो जस्तो नि, हावा सर उड्यो। अनि यो सकियो, अब सकियो भन्ने बित्तिकै नि बत्ती लिएपछि हावा पनि ठ्याक्कै बन्द भयो क्या।
मैले त्यही सोचिरहेको थिएँ क्या। मैले के सोचेँ भने ऊ नानीले चाहिँ बोजूको मनको शान्तको लागि गरेको थियो ठिक्क।
भने आत्माहरू आउँछ के भगवान्को।
म त्यही सोचेँ क्या, हावा पनि ठिक्कै आयो, ठिक्क
अब यस्तो भयो योभन्दा अगाडि
अनि त हावा ल्याउनुको उसले
गइदियो।
हामीले यस्तो बर्थडेहरू मनाउँदाखेरि
सङ्केत दिएको क्या, खुसी भने सङ्केत भएको हो नि, पितृको सङ्केत पाएको हेर्नु त, श्रद्धाले गर्यो भने भगवान् छ नि।
आयो गयो हावा होइन।
हेर्नु त,
सालमा चाहिँ क्या मेरो युट्युबको सब्सक्राइबर कम्प्लिट हुँदाखेरि,
यो साथ साथ हेर्नु त, यो घट्ने हो कि होइन भन्नु त?
त्यही भन्दा एकछिन आयो गयो, अहिले हावै छैन फेरि।
युट्युबको सब्सक्राइबर कम्प्लिट हुँदाखेरि चाहिँ यसरी नै बोजू नातिनीसँगै बसेर बोजू नातिनीले केक काटेको थियौँ क्या।
छैन, हावै छैन।
अनि यो चोटि चाहिँ अनि बोजूको सम्झना पनि हुन्छ, मेरो बर्थडे पनि आउँदैछ भनेर चाहिँ यसरी नै मैले वृद्धाश्रम रोज्नुको कारण चाहिँ मेरो बोजूको सम्झनामा आमाहरू
तर
जस बोजू खुसी हुनुभयो नि
हुनुभयो।
तपाईँको आत्मा खुसी हुनुभयो, हजुरआमा बोजू खुसी हुनुभयो भनेर सम्झिनु।
त, खुसी हुनुभयो अहिले आत्मा। तिमीले एकदम राम्रो काम गर्यौ।
धेरै राम्रो काम उहाँले हामीलाई हेरिरहनु भएको छ, हामीले नदेखेको सपनाको हुन सक्छ होइन, तर मान्छेलाई विश्वास छैन कि, तर मान्छे हो क्या।
तिमीले जति बर्थडे मनायौ नि साली, जति अहिलेसम्म बर्थडे मनायौ, तर यो जतिको बर्थडे मनाएर बोजू खुसी हुनुभयो,
आमालाई त्यहाँ बसाउनु। हजुर
हो यो
एकदम राम्रो काम गर्यो तिमीले।
धन्यवाद। ल हाल्नु अझै यहाँ।
प्याङ प्याङ झन्डै झर।
खस्यो लु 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 दिन्छु अब।
ल साथीहरू, खाना पनि खानुभयो, बर्थडे केक काटेर चाहिँ आमाहरू सबैजना बसेर लाइन लगाएर खानुभएको छ। अघि नै हजुरहरूलाई भनिसक्नु भयो होइन, हाम्रो मायाले पनि भनेको छ, उहाँहरू बसेर खाने ठाउँ चाहिँ उहाँ जस राम्रोसँगले भवन बनेको रहेन रहेछ।
ए खाँदै हुनुहुन्छ आमा?
किनकि अरू ठाउँ जस्तो चाहिँ यहाँ चाहिँ कस्तो भने अलिकति धेरै आउने, धेरै उयो गर्ने रहेनछ क्या यहाँ। म अरू ठाउँ त हामीले कति ठाउँ देखेको छौँ नि त, धेरै आउने, धेरै बस्ने, धेरै गर्ने ठाउँ देखेको छौँ, तर यहाँ चाहिँ प्रायः कोही पनि मान्छेहरू आउँदैन रहेछ क्या धेरै। त्यही भएर चाहिँ अलिकति कम डोनेसन भएर चाहिँ गाह्रो भएको रहेछ क्या यहाँ चाहिँ।
अनि हामी चाहिँ हाम्रो बोजूको छाना। ऱ्यापमा नाच्ने हो कि क्या हो? आउने यता यता लु, सबैजना अँगालो मारेर नाच्नुपर्छ साथीसँग, अँगालो मारेर। हो, हात समातेर लु लु, यहाँ एक्लै दिन्छन् फेरि त। लु यस्तो, लु यसरी आउने। ल, केराको पातले भुइँ चुन्छ, मैसँग लौ हुन्छ।
ल ल ल ल,
अब त उयो खेल्दिउँ कि क्या, लिम्बूहरूको नाच छ नि, यसो अँगालो मारेर। फेरि उनीहरू दुईजना चाहिँ पिटिक्क नमिल्ने क्या, दुईजना त परिहाल्छ, दुईजना त।
ए हो,
आयो, जुन जुन आमाहरू चाहिँ अलिकति एक्टिभ भएर यस्तो नाच्नुहुन्छ, हामी उहाँहरूसँग डान्स गर्नेछौँ। प्रिया बोजू, हुन्छ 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 हुन्छ। ल, ठ्याक्कै साइजमा पनि उमेर पनि ठ्याक्कै बोजू देख्ने है। तर चाहिँ उहाँको चाहिँ कपाल छोटो भयो, हाम्रो बोजूको चाहिँ अलिक लामै थियो, काट्नु मान्दैन थियो नि त, मेहेन्दी पनि लाउन मान्दैन थियो। ल ल, पातरवाला बात किसी सित्ताले त ल, उहाँले पनि यस्तै भाषा बोल्नु हुँदो रहेछ। पाए त्यो अतिथिय सारी पिनिए ल। अघि त क्या अब कस्तो उयो के भन्छ त्यो म्यामलाई क्या, म्यामले अब माया गर्नु हुँदो रहेछ नि त। अनि म्यामलाई देख्ने बित्तिकै रोएको क्या, त थिइनस् भने त तैँले मलाई नल्याएको भए त म त मरिसक्थेँ अहिले भनेर रोएको। अनि त्यतिखेर चाहिँ आँखाभरि आँसु भएको थियो, अनि म भागिहालेको रुनुपर्छ भनेर, अहिले पनि भागेँ, मलाई हिर पर्छ। लाएन
माया पिरती
नाटक ए किन चर्तिकला गर भनेको त मैले
त्यस्तो माया हो, मैले बल्ल बुझेँ, यस्तो माया गर्दा फेरि चर्ती कला।
होइन, किन यस्तो गर भनेको त मैले बुझेँ क्या, क्यामेरा यता रहेछ, त्यही भएर पो चुमा सुमा गरी हिँड्दो रहेछ।
उसको मनदेखि गर्दैछ, आफै गर्दैछ, यहाँ हेरेको थिएन, बल्ल तिमीले देख्यो।
यो क्यामेरा।
सबै औँलामा हो है, के गर्दा औँलामा?
हाम्रो बुढाको अचार चाहिँ युकेमा पनि पुगिसकेको छ साथीहरू। फेरि पनि अस्ति सकिएको थियो नि त, अनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो स्टोरमा पुगिसकेको छ है साथीहरू। बुढाले तिमी दिवाल हेर्न जाँदैनौ, ए के अरे गेट हेर्न जाँदैन गेट भनेर लिएर जानुभयो नि, गेटको त केही पनि होइन रहेछ।
गेटको बनाएको त भनेको चरा के अरे मुनि हो, तिमीले चाहिँ बनिसकेको जस्तो लाग्यो।
हामीले यत्रो गर्छु र पनि मैले होइन एउटा अचार निकाल्छु भन्दाखेरि पनि मलाई पैसा काट्छ अनुपले। यहाँ आउनु तपाईँ यहाँ आउनु, यहाँ सबैको अगाडि कुरा गर्नु।
ल भन्नु,
कालो उनीहरूले दिँदैन नि त मलाई हेर्नु खानलाई।
एकछिन बोकेर जाउँ न बाहिर घुमाउन न एकछिन, जाउँ न
मलाई यहाँ हेर्नु न साथीहरू,
बाहिर घुमाउनु जाउँ त।
यो खानु दिँदैन, उसलाई मिल्दैन नि त यो अचार खान त।
मान्दै मान्दैन फेरि, के भयो त? कोल्टा कोल्टी छ त हामी त। ओके
कस्तो कालो देखेको हो तपाईँ त, छ्या।
कालै छु त नि, गोरो
अनि मैले एउटा फुटाइदिनु न अचार भन्दाखेरि पैसाले काट्ने अरे, बेबोले फुटाइदिएको चुप लाग्छ, केही पनि भन्दैन।
साली।
साली भनेको त्यस्तो हुँदो रहेछ हेर्नु त साथीहरू, म छक्कै पर्छ है साथीहरू। बेबोले मासु मन पर्दैन, पिरो मन पर्दैन, बुढाको अचार चाहिँ फेरि ओभर खान्छ। बेबो र म चाहिँ अघि हामी उयो चटपटीसँग, गिलो चटपटीसँग खाएको।
खोइ खाऊँ त हामी अचार।
कस्तो मिठो लाग्यो। कस्तो दिनभरि भागदौड भागदौड भएर नि साथीहरू, यो खानाको टाइमै भएन क्या। त्यही भएर मलाई चाहिँ चटपटक टाइपको खानु मन लागेको थियो। बेबी पनि भर्खर गयो। हाम्रो कलर हानिसक्यो फ्याक्ट्रीमा साथीहरू।
अँध्यारो भएर देख्न पाइनँ।
खानुहुन्छ?
हँ?
खानुहुन्छ?
खाउँ न, खाउँ।
के खानुहुन्न?
खाऊँ न एउटा।
होस्, खानुहुन्न होला।
प्लिज खाऊँ न।
म खान्छु भनेर मात्रै देख्न मन लाग्छ।
म खान्छु। म फेरि खान्छु।
म फेरि दिन्न ल। आज त मलाई त जिउ गलेर होला, के खाम के खाम के खाम भएको।
मलाई फेरि कस्तो त भएको, क्रेभिङ भएको करेन्टको। अझै खानु लाग्यो। फेरि खाएँ। लिएर आएछ।
कसले?
बिर्को कहाँ छ यसको?
यस्तो आनन्द भयो नि साथीहरू, यस्तो आनन्द भयो। अब बोल्छु ल।
ओके।
मेरो अर्डर टिप्ने टाइम भयो साथीहरू। जिउ थाक्यो हौ साथीहरू, हो बडे धेर जिउ थाक्यो।
यो त त्यसमा भर्नुपर्छ अब यो त्यो।
होइन, होस्।
यसमा त हुँदैन नि त।
हुन्छ। अनि कि साथीहरू, यो चाहिँ हाम्रो भ्यालेन्टाइन डेको लागि आएको थियो गिफ्ट बुढाबुढीको। यो चाहिँ गिफ्ट चाहिँ रहेको छ, के होला यो झोलाबाट चाहिँ के गिफ्ट आयो होला त भने म भन्छु ल हजुरहरूलाई। यो भ्यालेन्टाइन डे गिफ्ट है साथीहरू। यो ओपन गरौँ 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 भन्दा टाइम नभएको भनेपछि बुझ्नु न। यो चाहिँ रहेको छ अनुपजीको लागि।
यो हो, जेन्ट्स हो यो? Oh my God.
यो चाहिँ अनुप गुरुङको लागि है साथीहरू।
अनि अस्ति खोल्नु पर्छ नि त, सुट लगाएको बेला लाउँथेँ नि त म यो।
खोल्छु खोल्छु भन्दै थिएँ कि साथीहरू, मेरो दिमागले हेर्नु न कामै गरेको छैन। खोइ कता कता भ्याउनु, के के गर्नु, पक्रिनुहोस् न, दिन्छु।
यो त लुकुसे बबाल रहेछ त।
ए, यस्तो खतरा छ साथीहरू, दामी छ यो।
कसरी खोल्ने हो?
यसरी त होला नि, होइन?
Excuse me.
हजुर।
दिनुहोस् त। Excuse me.
कसरी हो, कसरी? ला, किन उकाएको त्यो? होइन होला बुढो।
हो, अलिकति ट्यालेन्ट भयो क्या म।
त्यो किन उकाउनु?
कहाँ उकाएको छ? उकेको छैन।
ल साथीहरू, खोलियो, उद्घाटन गरिदिइहालौँ ल, टक्कसँगले। यति हो नि, फेरि धेर लाउनु हुँदैन।
मिठो रहेछ है।
बास्ना। साथीहरू, यो चाहिँ म्यामले पठाइदिनु भएको छ टक्कसँगले है।
लतफा।
ए, यो कुन चाहिँ ब्रान्डको?
यो लतफा।
लतफा है साथीहरू।
लतफा ब्रान्ड।
अनि thank you so much ma'am, thank you so much है। ढिलो भए पनि हामीले के अरे अनबक्सिङ गऱ्यौँ। अनि यो चाहिँ मेरो बुढालाई एक वर्षै पुग्छ होला।
पुग्छ, किनकि म त हल्का लाउँछु नि त।
एक वर्षै पुग्छ साथीहरू।
प्रायः जहिले पनि लाउँदिनँ म यो।
अनि यो चाहिँ मेरो लागि, यो चाहिँ मेरो लागि है साथीहरू। अब यहाँ चाहिँ मैले अनबक्सिङ गरेको छुइनँ है, यो पनि कुनै हेरेको छुइनँ मैले, हजुरहरूसँगै यहाँ सिल खोल्छु भनेर राखेको। कस्तो मलाई चाहिँ यस्तो बडा घुम्डुङ फुटाउनु मन लाग्छ क्या साथीहरू। ओ my God साथीहरू हेर्नु न हौ, कस्तो लोभ लाग्दो। यो पनि याराको रहेछ, यो पनि सेम ब्रान्ड लताफा। मेरो त नाकै बन्द भएर पक्नुहोस् पक्नुहोस् पक्नुहोस्। सफ्ट।
मिठो छ, सफ्ट। यो चाहिँ एड्रेस हो क्या।
जेन्ट्सको त त्यस्तै हुन्छ नि। ल साथीहरू कस्तो बवाल क्या बोटले, कस्तो लोभ लाग्दो हेर्नु न साथीहरू। यो चाहिँ मेरो लागि अनि यो चाहिँ अनुपको लागि। ल thank you so much ma'am है। अनि हजुरहरू पनि यस्तै लिन चाहनुहुन्छ भने चाहिँ मैले आइडी राखिदिएको छु, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ एकदमै धेरै मन पर्यो साथीहरू। अनि यो चाहिँ स्पेसल गरी भ्यालेन्टाइन डेको लागि थियो। अब मैले चाहिँ भ्यालेन्टाइन डे अनि म बिजी हुनुको कारणले गर्दाखेरि अनबक्सिङ गरेको थिइनँ साथीहरू। म युट्युब परिवारसँगै बसेर गर्छु भनेर राखेको थिएँ, राखेको राखेँ बिर्सेछु मैले त साथीहरू। झनै अर्को भ्यालेन्टाइन डे पो आउन आँटिसक्यो। यस्तै हो जिन्दगानीमा।
Made in UAE.
दुबईमा बनेको छ।
दुबई होइन, युएईमा।
युएई, युएई भनेको दुबई होइन नि?
दुबई।
अनि ल साथीहरू आजको यस्तो यस्तो धेरै यस्तो धेरै गलिएको छ साथीहरू, यति धेरै गलिएको छ। आमाहरूसँग यति धेरै नाच्यो, यति धेरै नाच्यो, गीत बिना पनि नाच्यो, गीत लाएर पनि नाच्यो। अनि त्यहाँपछि नि यता कुद्दा उता कुद्दा पक्का पतौडाहरू बटुल्दा ओड्दा हिजोदेखिको अस्तिदेखिकै जिउ गलेर भन्नुहुन्छ भने केही पनि छैन, मलाई बोल्नु पनि सकेको छैन साथीहरू। एकदम भिडियो चाहिँ एकदम खतरा भिडियो चाहिँ हुन्छ नि, खतरा भन्नाले भिडियो राम्रो भिडियो चाहिँ बेबोको उयसमा छ, भ्लगमा छ होइन साथीहरू। हामी चाहिँ यताउति यताउति कुद्दा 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 जिउ त्यत्तिकै गलियो। अरू आज केही पनि गरेको छैन है साँच्चीकै, ऊ त केही गरेको छैन, ऊ त स्कुटीमा सर
कस्तो केही पनि गरेको छैन हौ।
गरेको छैनौ तिमीले केही पनि, साँच्चीकै भनेको तिमीले केही पनि गरेको छैन। हामी चाहिँ बेबो र म त कुदेको कुदै कुदेको कुदै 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 साथी।
अनि किन कुद्नु त, सिटीमा हिँडेको होइन?
सिटीमा कति जिउ गल्छ, सिटीमा थोरै गल्छ सिटीमा। यहाँ अनाया यहाँ आऊ, यहाँ आऊ।
ए खाइदिन्छ नर।
अब अनायालाई यहाँ देखाउनु पर्यो, अनायालाई देखाएन साथीहरू फेरि गाली गर्नुहुन्छ मलाई।
अन ए
अनाया यहाँ आऊ, हेरिरहेछ तिमीलाई, हेरिरहेछ यहाँ, बोलाउ न।
अनाया
दिदी बहिनी लुकै बाजी खेल्दैछ क्या साथीहरू।
बाहिर गएन, बाहिर
अनाया
अनाया त्यही बसिरहेछ।
अनाया म कहाँ छु?
सिन्डी बोलाउनु न हौ, आउँदैन।
आऊ कुकु।
अनु अब आउँछ, यहाँ आउनु।
अनाया लौ आयो या छिन्डी। ऊ ऊ ऊ औ सानो छ्याजोलो गर, तिमीलाई देख्नु भएको छैन आज। लु नमस्ते, छ्याजोलो छ्याजोलो छ्याजोलो, लु
जियो भन, जियो जियो।
के भयो र?
लु लु छिटो। उहाँ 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 दिनु न, तपाईँको युट्युब परिवारहरूलाई दिनु त, दिनुहोस् भन त, लिनुहोस् भन, छ्याचेलो गर्नु, ज्ञानी भएर जिउ वा सानो छ्याचेलो
जियो भन।
देऊ।
जिउ। अब मैले सिकाएको आई सानो I no I
I I
चाख्ने होइन त्यो।
आई खोइ भन I I के सिकेको छ यो अनायाले? I
ला
आई
ला अनाया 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 सुन।
नबोल्ने नबोल्ने नबोल्ने, म अनायासँग बोल्दिनँ है।
I love
by गर नि त, तिमी बाई गर, लु तिमी बाई गर।
बाहिर बाहिर
के
जिस्काइदेऊ न, जिस्काइदेऊ न, उहाँ जिस्काइदेऊ न सबैलाई,
आफै हाँस्छ।
जिस्काइदेऊ न, जिस्काइदेऊ न, अय अय गरिदेऊ न।
लात लाग्यो उसलाई।
सानी तिमीले हिजो मुकबाङ गरेको थियौ नि, यस्तो खाएको।
आफै हाँस्यो।
तिमीले हिजो मुकबाङ गरेको थिएनौ, त्यो तिम्रो मुकबाङ कस्तो नक्कल पार्ने भएको छ हौ यो सानी त।
अब हेर्ने जिस्काउँछ फेरि।
सानी, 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 लु बाई गरिदेऊ न।
बाई गर्नु, बाई गर्नु।
बाई गरिदेऊ।
प्लिज, बाई गर्नु, बाई गर्नु। नसा त।
बाई।
बाई गर्नु।
नक्कली।
कस्तो नसा देखिरहेको छ
जो, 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 जो।
नसा हेर त। बाई गर्नु, आउने, दाइ।
रिसाएको नि साथीहरू। जो, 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 जो। आऊ मेरो छोरी, आऊ मेरो छोरी। साथीहरू रिसाएको हेर्नु, गयो, गयो।
यहाँ आउने। ल।
हेर्नु त बाजेको साथीहरू।
आउनु।
आऊ मेरो छोरी, आऊ, आऊ मेरो छोरी, आऊ, आऊ, आऊ। छोडिदिनु न, नबोलाउनु न, आउँछ। आऊ मेरो छोरी, पुपु खाने? पुपु खाने, पुपु? ए, पुपु खाने? छाना। आमा, मेरो छाना।
ए, बोबो, ए।
छोड्नु न, नबोलाउ न।
मम्मा।
हजुर। पुपु खाने, पु?
पु, पु, पु।
यो नक्कली देख्नुभयो साथी?
अनु।
अनाया कस्तो भयो कि चाहिँ? पु खाने, पु?
अनु।
पु, पु। अब हेर्नु, तपाईँसँग गर्दा त्यति हो। आउनु, तपाईँ आउनु।
बाहिर आउँदैन।
आउनु। छैन, तपाईँ बस्नु।
चिच्चाक हेर्नु।
तपाईँ चाहिँ बस्नु न क्या, तपाईँसँग आयो भने चाहिँ आउँछ क्या। पापा, पापा, बु, तपाईँ बस्नु, तपाईँसँग त धेरै जेलस हुन्छ क्या, मम्मीसँग हुँदैन। पापा।
हजुर। आउँदैन।
पापा।
तिमीहरू पापा भन्ने कि आमा भन्नु, उसलाई त्यो मतलबै छैन।
पापा, बु, बु।
नानी।
हजुर।
चकचक गर्छ है। त्यो तातो त के अरे, पिरो छ, प्लास्टिकमा चाहिँ।
नानी भन कि तिमीहरू जेसुकै भन, केही छैन साथीहरू। ल ठिकै छ, यस्तै हो घर की कहानी, यस्तै हो साथीहरू। ओके, बाई बाई, भोलि आउँछौँ हामी। ओके, टाटा।